मेडिटेसन यानि कि ध्यान। ध्यान के हो र यसले कसरी काम गर्छ? नियमित ध्यान अभ्यासका फाइदाहरू के के हुन्? के ध्यानले तनाव, चिन्ता र मानसिक स्वास्थ्यमा मद्दत गर्दछ? ध्यानको वास्तविक वैज्ञानिक प्रमाण के छ? ध्यानले वास्तवमै जीवन परिवर्तन गर्न सक्दछ? के साँच्चै ध्यानले हाम्रो मस्तिष्कमा प्रभाव पार्दछ? हामीले धेरै विद्वान, योगी वा ध्यानीहरूबाट ध्यानको बारेमा विभिन्न कुराहरू सुन्दै आइरहेका छौँ। ध्यानले मानसिक शान्ति दिन्छ, ध्यानले एन्जाइटी, डिप्रेसन जस्ता मानसिक दुर्बलतालाई कम गर्दछ, ध्यानले शारीरिक समस्याहरूलाई पनि हटाउन सक्छ, ध्यानले पुरै जीवनलाई नै परिवर्तन गर्न सक्छ। के यी भनाइहरू साँच्चै नै हुन्? आउनुहोस् आज हामी यसलाई प्राचीन र वैज्ञानिक हिसाबबाट विश्लेषण गरी जरैसम्म पुगेर हेरौँ। प्राचीन कालदेखि नै ऋषिमुनिहरूद्वारा आध्यात्मिक तथा धार्मिक विकासको लागि ध्यानको अभ्यास हुने गरेको पाइन्छ, जसबाट उनीहरू आफ्नो मन शुद्ध गर्ने र आध्यात्मिक मार्गमा चल्ने गर्दथे। अझै पनि सुन्न सकिन्छ कि उनीहरू ध्यान गरेर यति शक्तिशाली हुन्थे कि उनीहरूसँग अलौकिक शक्ति हुन्थ्यो, जसको कारण उनीहरू चमत्कारिक कार्यहरू गर्न सक्थे। के साँच्चै नियमित ध्यान गर्ने मान्छेभित्र अलौकिक शक्ति हुन्छ त? यसै सन्दर्भमा सन् 2003 ध्यानले मानिसको मस्तिष्कमा पार्ने प्रभावको बारेमा गहिरो खोजी हुन्छ। हार्वर्ड मेडिकल स्कुलका सारा डब्लु लेजर र उनका सहकर्मीहरू यस कार्यमा कम्मर कसेर लाग्छन्। खोजको लागि 20 जना लामो समयदेखि ध्यान गरिरहेका मानिसहरू र 20 जना ध्यान नगर्ने मानिसहरू तयार गरिन्छ र उनीहरूबीच अध्ययनको कार्य सुरु हुन्छ। अध्ययनको लागि एमआरआई यानि कि म्याग्नेटिक रेसोनेन्स इमेजिङ भन्ने एक टेक्नोलोजीको प्रयोग गरिन्छ, जसले शरीरका विभिन्न भागहरूको विस्तृत छविहरू लिन मद्दत गर्दछ। यसलाई मस्तिष्कको संरचना र ग्रे म्याटरको घनत्व विश्लेषण गर्न प्रयोग गरिएको थियो। उक्त अध्ययनले मानव मस्तिष्कमा ध्यानको प्रभावको बारेमा एउटा चाखलाग्दो कुरा बाहिर ल्याउँछ। नियमित ध्यान गर्ने मानिसहरूको मस्तिष्कको संरचनामा नै परिवर्तन आउने कुरा उक्त अध्ययनले छर्लङ्ग पार्दछ। नियमित ध्यान गर्दा मानिसको मस्तिष्कमा रहेको ग्रे म्याटरमा वृद्धि भएको पाइयो। यो अध्ययन न्युरो रिपोर्ट जर्नलमा प्रकाशित भएको थियो। ग्रे म्याटर यानि कि मस्तिष्कको केन्द्रीय प्रोसेसिङ एकाइ, जसले सोच, स्मृति, सिकाइ, निर्णय लिने क्षमता र भावनात्मक नियन्त्रण जस्ता महत्त्वपूर्ण मानसिक क्रियाकलापहरूलाई नियन्त्रण गर्दछ। त्यस्तै अर्को खोजी सन् 2007 अमेरिकी अनुसन्धानकर्ता जे डेभिड क्रिजवेल र उनका सहकर्मीहरूले ध्यानको प्रभावबारे एक महत्त्वपूर्ण अध्ययन गरेका थिए, जसमा ध्यानले तनावसँग सम्बन्धित हर्मोन कोर्टिसोलको स्तर कम गर्न मद्दत गर्ने देखाइएको थियो। यस अध्ययनमा 30 जना सहभागी गराइएका थिए, जसमा आधा समूहले 3 महिनासम्म माइन्डफुलनेस मेडिटेसन अभ्यास गरेका थिए भने बाँकी समूहले अन्य गतिविधिहरूमा भाग लिएका थिए। अध्ययनको अन्त्यमा सम्पूर्णको रगत जाँच गर्दा ध्यान गर्ने समूहमा कोर्टिसोलको मात्रामा उल्लेखनीय कमी भएको पाइयो, जसको कारण ध्यानले तनाव घटाउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराको प्रमाण प्रस्तुत गरेको थियो। यस अध्ययनको नतिजा साइकोमेटिक मेडिसिन जर्नलमा प्रकाशित समेत भएको थियो। सन् 1999 अमेरिकी चिकित्सक र अनुसन्धानकर्ता जोन काबट जिनद्वारा विकास गरिएको माइन्डफुलनेस बेस्ड स्ट्रेस रिडक्सन कार्यक्रमको प्रभावबारे एक महत्त्वपूर्ण अध्ययन गरिएको थियो। यस अध्ययनमा विभिन्न मानसिक समस्याहरू जस्तै तनाव, चिन्ता, डिप्रेसन, एन्जाइटी जस्ता उपचारमा ध्यानको प्रभाव परीक्षण गरिएको थियो। अध्ययनमा सहभागी भएका व्यक्तिहरूलाई 8 हप्तासम्म लगातार ध्यान, श्वास प्रश्वास र योगको अभ्यास गराइएको थियो। उक्त कार्यक्रममा सहभागी मानिसहरूको मानसिक स्वास्थ्यमा उल्लेखनीय सुधार भएको थियो।